नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौं र सिधा प्रश्नको सिधा जवाब खोज्छौं। पछिल्लो समयमा देशमा हेर्ने हो भने अस्थिर खालको राजनीतिक अवस्था छ। जेनजी आन्दोलन हुन त नेपालमा व्यवस्था परिवर्तनका नाममा 2007 सालदेखि अगाडिदेखि नै धेरै आन्दोलन भएका छन् र व्यवस्था परिवर्तन भएका छन्, तर यहाँसम्म आइपुग्दाखेरिमा 2007 सालमा राणा शासन फ्याँक्नको लागि आन्दोलन भयो, 36 सालमा भयो, पञ्चायती व्यवस्था फाल्नको लागि आन्दोलन भयो, 46 सालमा भयो, 62 63मा भयो र यहाँसम्म आउँदाखेरिमा देशले धेरै आन्दोलन, धेरै क्षति भएको छ। माओवादी जनयुद्ध भयो, 17,000 मानिसको ज्यान गयो, आन्दोलनमा धेरै मानिसको ज्यान गइराखेको छ। र अहिले पछिल्लो समयमा जब सामाजिक सञ्जाल बन्द भयो, नेपालमा व्याप्त भ्रष्टाचार बढ्यो, त्यसपछि युवाहरू सडकमा आए र जुन किसिमको आन्दोलन भयो धेरै युवाहरूको ज्यान गएको छ। अहिलेसम्म सरकारले 45 जनालाई शहीद घोषणा गरेको छ, लगभग 79 जनाको ज्यान गएको छ, धेरै संरचनाहरूको क्षति भएको छ, राज्यका महत्त्वपूर्ण अङ्गहरूको चाहिँ त्यहाँ सबै ध्वस्त भएको, संरचना, कागजपत्रहरू, दस्तावेजहरू डढेको अवस्था छ। र आन्दोलनपछि जुन खालको सरकार बन्यो, अन्तरिम सरकार, सुशीला कार्की लगायत महावीर पुन, कुलमान घिसिङ, जगदीश खरेल र अलिकति फरक खालका मन्त्रीको अनुहार हामी अहिलेको सरकारमा देख्छौँ। र यो सरकारको काम चुनाव गराउने हो, तर चुनाव पनि हुन्छ कि हुन्न भनेको समयमा हुने सम्भावनामा पनि प्रश्न चिन्ह खडा भएको छ। खैर, अहिले पछिल्लो समयमा काङ्ग्रेस, एमाले, माओवादीभित्र पार्टी फुट जुटका कुराहरू छन् र वैकल्पिक शक्तिहरू, नयाँ शक्तिहरू एक ठाउँमा जानुपर्छ भन्ने विषय पनि चुलिएको छ। र विशेष गरी अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले बृहत संवाद कार्यक्रम सुरु गरेर र यता अन्य वैकल्पिक शक्तिहरू जस्तो नेपालको राजनीतिमा विभीषण साझा पार्टी, जसले पहिलो पटक नेपाली राजनीतिमा वैकल्पिक शक्तिको चाहिँ उजागर गरेको थियो, यो पार्टी पनि अहिले एउटा स्टेक होल्डर छ र यो पार्टी पनि अब कतै न कतै कसरी जाने भन्ने विषयमा पनि छलफल गरिराखेको छ। र विशेष गरी अहिले नयाँ शक्तिहरू र नयाँ अनुहारहरूको चाहिँ एकताका कुराहरू छन्। सागर ढकाल, सुमना श्रेष्ठ जसरी रासोपा छोडेर जानुभयो, अब कसरी अगाडि बढ्ने र अथवा पार्टी खोलेर जाने अथवा कुनै पार्टीसँग सहमति गर्ने भन्ने विषयमा छलफल भएको विषय छ। र काङ्ग्रेसभित्र हेर्ने हो भने पनि त्यस्तै आवाज छ। एमाले मा यसलाई आह्वान गरिएको छ, यस फुटेको छ, माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल पक्षहरू आफ्नै हिसाबले अगाडि बढिरहेका छन्, माओवादी फुटेको छ। यो अवस्थामा अबको वास्तविक आवश्यकता के हो, जेनजी आन्दोलन के हो, यिनै विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग विभीषण साझा पार्टीका केन्द्रीय सदस्य सुरज प्रधान, जो वैकल्पिक शक्तिमा लामो समयदेखि उहाँहरू लडिरहनु भएको छ, उहाँहरूसँग आज हामी उहाँहरूको के छ, कसरी जाँदै हुनुहुन्छ, उहाँहरूको कुन पार्टीसँग कुन शक्तिसँग एकता गर्ने उहाँहरूको चाहना हो, कसरी जाने भन्ने चाहना हो, आज हामी यिनै विषयमा कुरा गर्दैछौँ। सर, स्वागत छ।
नमस्ते महेशजी।
हस्, अब मैले धेरै भूमिका बाबे अगाडि होइन, किनभने यी कुराहरू भन्न आवश्यक थियो कि के हुँदैछ, के विषयमा हामी छलफल गर्छौँ, हाम्रा दर्शकहरूलाई भन्नुपर्ने थियो। खैर, अहिले बहस बनेको छ कि अब कसरी जाने, चुनाव बनेको छ फागुन 21मा, तपाईँहरू अलिकति वैकल्पिक शक्ति पनि हुनुहुन्छ। विभीषण साझा पार्टीको कुरा गर्ने हो भने त यो पार्टीको अहिले यदि रविन्द्र मिश्रले पार्टीलाई सही ढङ्गले हाँक्दै यहाँसम्म ल्याइदिएको भए यो पार्टी एउटा अहिले महत्त्वपूर्ण स्टेक होल्डर हुन्थ्यो। खैर, अहिले पनि विभीषण साझा पार्टीको आम मानिसहरूलाई छाप छ, तपाईँहरूको चाहिँ के छ?
यस्तो छ महेशजी, पहिला हामीले जनमानसले के बुझ्न जरुरत छ भने यो भाद्र 23 को आन्दोलन, जेनजीको आन्दोलनको एजेन्डा के थियो, यसले माग गरेका कुराहरू के थिए भनेर चाहिँ हामी एकदमै लेम्यान नागरिकले बुझ्नुपर्छ।
हो
आज मैले विभिन्न चिया पसलहरूमा, चिया गफहरूमा, साथीभाइहरूको गफमा चाहिँ म के सुन्छु, के बुझ्छु भने यो आन्दोलनले के पायो त?
हो
यो आन्दोलनले यत्रा शहीदहरू भए, हाम्रा जेनजी युवा पुस्ताका शहादत प्राप्त भएका ती युवाहरूले के पाए त, त्यसको प्रतिफल के हो त भन्ने ठुलो प्रश्न छ। म तपाईँकै कार्यक्रम मार्फत एउटा के प्रश्न चाहन्छु भने जेनजी पुस्ताले यो आन्दोलन गरेको कुनै पनि एजेन्डाहरूमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने अथवा तपाईँको सङ्घीयताका कुराहरू, राजसंस्थाका कुराहरू, हिन्दू राष्ट्रका कुराहरू अथवा भनौँ अरू कुनै पनि एजेन्डा थिएन।
हो
यहाँ प्रमुखत मूलत सिर्फ दुईवटा एजेन्डाहरू थिए।
हजुर
एउटा जहाँ चाहिँ सबैजना चाहिँ एक रूप भएर चाहिँ आउन सक्ने अवस्था थियो। एउटा एजेन्डा भ्रष्टाचारको अन्त्य भनिराख्दाखेरि चाहिँ अब भ्रष्टाचार अन्त्य आज विकसित मुलुकहरूमा पनि भ्रष्टाचार आजको भोलि अन्त्य भएको देखिँदैन, त्यहाँ पनि भ्रष्टाचारहरू त देखिन्छ।
हो
तर हाम्रो जस्तो एकदमै डेभलपिङ कन्ट्रिज, विकसित राष्ट्रहरूमा चाहिँ र भ्रष्टाचारलाई चाहिँ अन्त्य भन्दा नि अहिले चाहिँ निर्मूल भन्दा पनि अहिले चाहिँ तपाईँको बिस्तारै चाहिँ यसको न्यूनीकरण गर्ने हो होइन।
हो
पहिलो एजेन्डा चाहिँ भ्रष्टाचार अन्त्य र तपाईँको सुशासन कायम राख्ने भन्ने कुरा थियो भने दोस्रो एजेन्डा चाहिँ सामाजिक सञ्जाललाई खुलाउने। त्यस कारणले नै त्यो तपाईँले भाद्र 23 गतिको जनसागर जसरी देख्नुभयो नि, यो चाहिँ यही दुईटा एजेन्डामा चाहिँ तपाईँको मूलत त्यसमा चाहिँ फोकस थियो। भनिसकेपछि आज हामीले जनमानसमा हामीले के बुझ्नुपर्छ भने हामीले अबको यो फेरि भ्रष्टाचार निर्मूल पार्नको लागि यसका प्रोसेसहरू हुन्छन्।
हजुर।
यसमा तपाईँको ब्युरोक्रेसीदेखि लिएर हरेक तपाईँको राजनीतिक नियुक्तिदेखि लिएर पहिला त तपाईँ हामी सोचिनु पर्यो।
हो हो
तपाईँ पहिला सोचिन चाहन सक्नुहुन्छ कि हुँदैन भने म तपाईँलाई प्रश्न गर्न चाहन्छु। परिवर्तन पहिला आफूबाट, तपाईँ आफै नागरिक भएर यो देशको एउटा सार्वभौम नागरिक भएर तपाईँ आफैले नै घुस दिनु हुँदैन भने घुस लिने मान्छे ती कर्मचारीहरू आफै पछाडि हट्छन् भन्ने मेरो मान्यता हो।
हो
पहिला हामीले त्यो बुझ्न पर्यो। दोस्रो कुरो, यो आन्दोलनले एउटा चाहिँ राम्रो वातावरण बनाएको छ। एउटा म त के भन्छु भने वैकल्पिक शक्तिहरूको लागि यो एउटा चाहिँ ठुलो अवसर हो।
हजुर
अब पनि हामीले धेरै यो तपाईँको संसारभरि देखिआएको चाहिँ एउटा के हो भने यस्ता आन्दोलनपछि चाहिँ मैले एउटा तथ्याङ्क पनि तपाईँलाई भनिहालेँ। एउटा तथ्याङ्क पनि के देखेको थिएँ भने अबको निर्वाचनमा फागुन 21 को निर्वाचन अब हुने नहुने यो बहसको कुरा होला, यसमा चाहिँ तपाईँको सुरक्षाका कुराहरू धेरै होलान्, शान्तिपूर्ण हुन पर्यो, यो धेरै कुराहरू छन् होइन।
हजुर हो।
तर यसमा चाहिँ तपाईँको वैकल्पिक शक्तिले चाहिँ 80% भन्दा बढी चाहिँ तपाईँको बहुमत ल्याएर चाहिँ अबको सरकार गठन हुन्छ भन्ने चाहिँ एउटा चाहिँ तथ्याङ्क मैले आफैले कतै पढिरहेको थिएँ। भनिसकेपछि अब हामीले चाहिँ नयाँ शक्तिहरू जसरी चाहिँ वैकल्पिक शक्ति
तर वैकल्पिक शक्तिहरूमा नि सुरजजी प्रश्न कहाँनिर आउँछ भने वैकल्पिक शक्ति भनेकाहरू अब कसलाई मान्ने वैकल्पिक शक्ति? जस्तो हर्क साम्पाङलाई मान्ने हो भने उहाँ पार्टी खोलेर पार्टीले आधिकारिकता पनि पाएर चुनाव चिन्ह माटोको ढिक्सो पनि उहाँले पाइसक्नु भएको छ। यता कुलमान घिसिङले अब पार्टी खोल्ने चर्चा छ, उहाँले अब पार्टीमा चाहिँ सुमना श्रेष्ठ, सुदन गुरुङ, मैले सुनेको यो नाम चाहिँ खै कति सत्य हो, सागर ढकाल लगायतका व्यक्तिहरूलाई राखेर चाहिँ एउटा पार्टी बनाउने, त्यसमा बालेन शाहको पनि समर्थन रहने हामी सुन्दैछौँ। अब तपाईँहरू एउटा वैकल्पिक शक्ति भनेको विवेकशील साझा पार्टी हो, रासोपा हो, अब सागर ढकाल लगायतका व्यक्ति छन्, अरू विभिन्न अभियन्ताहरू पनि छन् जो अलिकति समाजमा काम गरेका मान्छेहरू, लाइक माइन्डेडहरू पनि छन्। कसरी जाँदै हुनुहुन्छ, के हुँदैछ?
यसो छ, हामीले चाहिँ एउटा विवेकशील साझा पार्टीले को जुन त्यो एउटा अनुभव, टुटफुटको अनुभव छ नि, त्यो अनुभवले हामीलाई के भन्छ भने अबको हामीले त तपाईँको असोज 26 गते गएको असोज 26 गते पार्टीले एउटा विज्ञप्ति निकाल्यो, जहाँ चाहिँ पार्टी त्यो विज्ञप्तिमा के लेखेको छ भने महेशजी, विवेकशील साझा पार्टी यो जेनजी आन्दोलन, यो विद्रोह, यो युवाहरूको साधक पछिका यो कोर्समा चाहिँ विवेकशील साझा पार्टीले चाहिँ अब चाहिँ बृहत्तर रूपमा एकीकरण गर्नुपर्छ। ती लाइक माइन्डेड पिपुलहरू है, फेरि एकीकरण चाहिँ फेरि अहिले फेरि एकीकरण नयाँ शक्ति वैकल्पिक शक्तिहरूको एकीकरण गरौँ भनिराख्दाखेरि दुराप्रचय नयाँ शक्ति वैकल्पिक शक्ति होइन, ऊ नयाँ हुन सक्ला, तर हाम्रो विचारमा, हाम्रो सिद्धान्तमा, हामी चाहिँ विचारमा स्पष्टता, सिद्धान्तका कुराहरू र मूल्य मान्यतामा अडिग रहेर हाम्रा विचारहरू मिलेको खण्डमा हामी वैकल्पिक शक्तिहरूसँग बृहत्तर एकीकरण गर्ने प्रोसेसमा छौँ।
हो
विवेकशील, मैले अघि नै त्यो टुङ्गाएँ, विवेकशील साझा पार्टीले असोज 26 गते एउटा विज्ञप्ति जारी गर्यो, जहाँ चाहिँ हामीले के भन्यौँ भने हामी यो बृहत्तर एकीकरणको लागि निम्ति र यो राष्ट्रले एउटा निकास पाउनको निम्ति चाहिँ विवेकशील साझा पार्टीले आफ्नो चुनाव चिन्ह, नाम समेत परिवर्तन गर्नको पनि विवेकशील साझा पार्टी खुला रहेको र पार्टी नै पुनर्गठन गर्नको लागि पनि हामी तयार रहेको। किन भन्दाखेरि पनि आजको दिनसम्म विवेकशील साझा पार्टीले के बुझिसकेको छ भने यो झगडिएको समाज र यो पुराना राजनीतिक दलहरूलाई परास्त पार्नको लागि चाहिँ हामी एक हुन जरुरत छ। त्यसकै लागि पनि हामीले अब आउने आइतबार यो तपाईँको कार्तिक 23 गते एउटा बृहत जेनजी स्वतन्त्र शक्ति र वैकल्पिक शक्ति बीच चाहिँ एउटा गोलमेच भनेर हामीले कार्यक्रम राखेका छौँ बानेश्वरमा। त्यो कार्यक्रममा हामीले विभिन्न वैकल्पिक शक्तिहरूलाई बोलाएर, स्वतन्त्रका साथीहरूलाई बोलाएर र तपाईँको जेनजीमा प्रत्यक्ष रूपमा लाग्नुभएका साथीहरूलाई पनि सामेल गराएर एउटा बृहत छलफल, र यो छलफल चाहिँ छलफल मात्र नभएर निष्कर्ष उन्मुख छलफल हुन पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो। मैले तपाईँलाई फेरि पनि के भने हामी आज पनि खुला तरिकाले चाहिँ पार्टीहरूसँग छलफल गर्न तयार छौँ। हामीले सकेको अवस्थामा मैले त हाम्रो पार्टीले त पहिल्यैदेखि के भनेको हो भने नयाँ पार्टीहरू नखोलौँ, हामी खुला छौँ। यो निर्जीव वस्तुहरू, निर्जीव चिजहरू, यो पार्टीका नामहरू, पार्टीका चुनाव चिन्हहरूमा चाहिँ हामी धेरै अडिग रहँदैनौँ।
हजुर
हामी अडिग रहने हाम्रो स्ट्यान्ड भनेको चाहिँ वैचारिक स्पष्टतामा चाहिँ हामी हाम्रो स्ट्यान्ड रहनेछ र यी हाम्रा विचारहरूसँग मिल्ने शक्तिहरूसँग चाहिँ र स्वतन्त्र र यी जेनजीहरूलाई चाहिँ अगाडि बढाएर र नेतृत्वमा अब चाहिँ जेनजीहरूलाई पनि नेतृत्वमा लानुपर्छ भन्ने नै हाम्रो कुरा हो। र विवेकशील साझा पार्टीको पुरानो एउटा इतिहास के छ भने महेशजी, 2075-76 सालतिरको कुरा हो यो। हामी 2074 सालमा त हामी एकीकरण भयौँ।
हो
सुरज प्रधान एउटा युवा जो चाहिँ त्यो बेलामा 26 वर्षको युवा थियो, सुरज प्रधानलाई विवेकशील साझा पार्टीले केन्द्रीय समितिको एउटा मा चाहिँ उपस्थिति जनाउने मौका दियो।
हो।
आज म जहाँ छु त्यो बेलामा म एउटा जेनजी पुस्ताको 26 वर्षको उमेरको जेनजी पुस्ताको एउटा युवा थिएँ। विवेकशील साझा पार्टीले जहिले पनि युवाहरूलाई प्रोत्साहन गर्दै आएको छ। त्यो बेलामा सुरज प्रधानलाई प्रोत्साहन गरेको थियो भने अब आजको बेलामा चाहिँ ती वैचारिक हिसाबले स्पष्ट जेनजीहरूलाई चाहिँ, पोलिटिकल स्पष्ट जेनजीहरूलाई चाहिँ हामी चाहिँ स्थान दिनको लागि तयार रहेका छौँ।
भनेपछि तपाईँहरू पार्टीलाई विवेकशील साझा पार्टीको नामै छोडेर अथवा अबको लडाइँको लागि, पुराना कम्युनिस्ट काङ्ग्रेसको लडाइँको लागि तपाईँहरू जुनसुकै पार्टीसँग सहमति, विचार सिद्धान्त मिल्छ भने सहमति गर्न खुला हुनुहुन्छ?
हो, मैले फेरि पनि के तपाईँलाई जोडेँ भने अहिलेको अवस्था हिजो अस्ति भर्खरै हामीले के देख्यौँ, तपाईँको माओवादी, नेकपा एस लगायत 8वटा दलहरू एकीकृत भएका।
हो हो, एक ठाउँमा आएको हो।
यो भनेको उहाँले परिवर्तन खोज्नु भयो होइन क्या महेशजी? उहाँले त अब लुट्न, अब जनताले हामीलाई विश्वास गरेनन्, अब हामीलाई परास्त पार्दैछ नयाँ शक्तिहरूले। होला त्यो नयाँ शक्तिहरू एकीकृत हुन समय लाग्ला, विचारमा एकीकृत हुने हो नि त हामी त, कुनै पनि अरू चिजहरूमा भन्दा नि पदलिप्त हुनु भएन भन्ने नै कुरा हो। त्यस कारणले यी पुराना दलहरू अब मलाई त के लाग्छ भने अघि हाम्रो अफ रेकर्डमा पनि अलिकति कुरा भयो, यी भोलि गएर यी नयाँ राजनीतिक दल वैकल्पिक शक्तिहरू भन्नेहरूले चाहिँ एकीकृत भएर एउटा ढङ्गले चाहिँ अगाडि नजाने हो भने यो देशले निकास पार लाउनेवाला छैन।
हो
त्यस कारणले हिजो जसरी चाहिँ माओवादी, नेकपा एसहरू एकीकृत भएर चाहिँ तपाईँको एउटा नयाँ दल खोले, यिनीहरूलाई चाहिँ एउटा के डर छ भने एउटा चाहिँ तपाईँको भ्रष्टाचारका कुराहरू त भोलि गएर अरू सरकारमा आउँदाखेरि हामी सरकारमा गयौँ भने यी व्यक्तिहरूलाई जसले भ्रष्टाचार गरेका छन् यिनीहरूलाई त हामी त छोड्नेवाला त छँदै छैनौँ। त्यस कारणले उहाँहरूलाई एउटा डर भए, ओहो भोलि फागुन 21 को निर्वाचनपछि त हामी पछाडि रह्यौँ भने हामी त हाम्रो त अबको गन्तव्य अन्ततोगत्वा त हाम्रो निवास भनेको नै कारागार हुनेछ भनी उहाँहरू स्पष्ट हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँहरू भोलि त मलाई त के पनि डर हो भने यो हाम्रो देशमा अरू विदेश अरू राष्ट्रहरूमा चाहिँ तपाईँको चुनावको लागि चाहिँ गठबन्धन हुँदैन, चुनावपछि चाहिँ सरकार बनाउनको लागि चाहिँ गठबन्धन हुने रहेछ, किनभने स्थायित्व सरकार पाउनको लागि। तर हाम्रो देशमा चाहिँ चुनावी जित्नको लागि यहाँ राप्रपा एमालेसँग मिलेका छन्, यहाँ तपाईँको सिद्धान्तमा भोट हाल्ने हो नि त एउटा नेपाली नागरिकले विचारमा भोट हाल्ने हो, तर यहाँ चाहिँ तपाईँको को एउटा
हो हो। काङ्ग्रेस माओवादी पनि मिलेर चुनावमा लडे।
हो एक्ज्याक्टली होइन। अनि हेर उहाँहरू नै मूल्य मान्यताका कुरा गर्नुहुन्छ, उहाँहरूले हामीलाई पढाउन खोज्नुहुन्छ, तर तपाईँ एउटा स्पष्ट के विचार राख्नुहोस् भने अबको फागुन 21 मा वैकल्पिक शक्तिले निकास नल्याउने हो भने यो देश भड्कालोतर्फ लाग्छ। त्यस कारणले पनि हामी प्रयासरत छौँ, तपाईँ ढुक्क हुनुहोस्। हामी यी रासोपा, विवेकशील साझा पार्टी र अरू वैकल्पिक शक्तिहरू
विचार सिद्धान्त मिल्ने कुरा गरौँ है सुरजजी, तपाईँहरूको विचार सिद्धान्त के हो, कसरी जानुपर्छ भन्ने? यस्तो वैकल्पिक पार्टीहरूमा एकता गर्ने कुरा त छ, तर तपाईँहरूको विचार सिद्धान्त मिल्नेसँग तपाईँहरू एकता गर्ने पनि भन्दै हुनुहुन्छ, के हो तपाईँहरूको विचार सिद्धान्त चाहिँ, के हुनुपर्छ भन्ने हो?
यस्तो हामी जहिले पनि लोककल्याणकारी राज्य हाम्रो विचार, हामी चाहिँ समतामूलक समृद्धि सहभागितामूलक हुनपर्छ। हरेक पार्टिसिपेटरी डेमोक्रेसीमा हामी विश्वास गर्छौँ होइन। हामी आज पनि व्यक्तिभन्दा पनि संस्थालाई प्रधान हुनुपर्छ भन्ने विचार राख्छौँ। मैले फेरि पनि तपाईँलाई के एउटा प्रस्ट्याउन खोजेँ भने विचारहरू भनेको अहिलेको जे यो संविधान छ नि त्यसलाई हामी मानेर अगाडि बढौँ। भोलि गएर हाम्रो स्टेक भएको खण्डमा 2/3 सांसदले, जसरी अहिले जनमानसले धेरै बुझ्न गाह्रो भइरहेको छ, यो 2/3 सांसदले चाहिँ अबको कोर्स परिवर्तन गर्ने हो। भोलि होला, भोलि यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भने पनि यो 2/3 सांसदले गर्ने हो भनेर चाहिँ हामी क्लियर छौँ। त्यसमा अरू साथीहरू पनि क्लियर हुन पर्यो र हामीले चाहिँ यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था गर्नुपर्छ। हामीले बारम्बार भन्ने आएको चाहिँ कुरा के हो भने महेशजी, हामीले चाहिँ एउटा पार्टीले हामीले लिएर हिँडेको एउटा चाहिँ शब्द भन्छु म, त्यो भनेको ड्याट भनेर भनेका छौँ, THAT। ड्याटमा चाहिँ हामीले चारवटा चिज राखेका छौँ। त्यो भनेको टी भनेको टुरिज्म, एच भनेको हाइड्रो पावर, ए भनेको एग्रिकल्चर र अर्को टी भनेको टेक्नोलोजी। यो चारवटा चिजमा चाहिँ हामीले काम गऱ्यौँ भने यो देश चाहिँ सुधार उन्मुख हुन्छ, विकास उन्मुख हुन्छ, आर्थिक सङ्कटहरू यो देशबाट चाहिँ बिस्तारै हट्दै जान्छ र युवाहरूलाई यही देशमा राख्नको लागि चाहिँ सकिन्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
हजुर,
ती कुराहरूमा हाम्रो विचारहरू मिल्न पर्यो भन्ने नै कुरा हो।
तपाईँहरू को कोसँग छलफल गर्दै हुनुहुन्छ? अहिले वैकल्पिक शक्ति भनेको त रासोपा छ।
यस्तो छ हजुर,
रासोपाले अब पहिलोचोटि नै निर्वाचनमा सहभागिता जनाएर 21 सिट समेत प्राप्त गरेको छ। खै यसको सभापति अहिले नक्कु कारागारमा हुनुहुन्छ होइन? पार्टीले बृहत संवाद कार्यक्रम रासोपाले गरेको छ, तपाईँ जानुभएको थियो जानुभएको थिएन भन्नुहोला। र त्यसमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, रेशम चौधरी लगायतका युवाहरू जो वैकल्पिक शक्ति भनेका केही अभियन्ताहरू युवाहरू पनि हुनुहुन्थ्यो त्यो बृहत संवाद कार्यक्रममा म देख्दै थिएँ। तपाईँहरूको अबको सहमति चाहिँ रासोपासँग पनि हो?
रासोपा मात्र होइन महेशजी, मैले फेरि पनि तपाईँलाई एउटा के कुरा क्लियर गर्न चाहेँ भने एउटा व्यक्ति बोकेर हिँड्नु हुँदैन भन्ने हाम्रो ठम्याइ हो। हिजो हामीले रविन्द्र मिश्रलाई अमुक व्यक्ति भनेर सोच्यौँ, रविन्द्र मिश्रले पार्टीलाई तपाईँको पार्टीको देहावसान गर्नुभयो, त्यो बेलादेखि आजको दिनसम्म हामीलाई उठ्न गाह्रो भइरहेको रविन्द्र मिश्र एउटा कारक हो भनेर भन्छु। किनभने हामीले त रविन्द्र मिश्र भन्दा पनि त्यो विचारमा विश्वास गरेर हिँडेका थियौँ, उहाँलाई फलो गरेका थियौँ, उहाँले आफ्नो विचारै परिवर्तन गर्नुभयो।
हो।
यसमा के छ भने हामीले चाहिँ पार्टीको केन्द्रीय समिति बसेर हामीले एउटा सुरज प्रधान, अर्को रन्जु दर्शना अथवा समीक्षा बास्कोटा, हाम्रो केन्द्रीय पदाधिकारी साथीहरू, कोही व्यक्तिगत हिसाबले कोही साथीहरूसँग तपाईँको राजनीतिक संवाद गरिराख्दाखेरि त्यसले चाहिँ एउटा के मेसेज जाँदो रहेछ भने पदको लागि राजनीतिक संवाद गर्न आउनुभएको हो कि भन्ने पनि त्यो एउटा चाहिँ भ्रम फैलिने रहेछ। त्यस कारणले हाम्रो केन्द्रीय समितिले चाहिँ हो
हाम्रो संस्कार त्यस्तो भएर हो नि त, राजनीतिक संस्कार त्यो छ।
त्यस कारणले हामीले चाहिँ तपाईँको विगतमा एउटा राजनीतिक संवाद समिति बनायौँ। त्यसमा चाहिँ हाम्रो पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियारको संयोजकत्वमा हामीले त्यो एउटा कमिटी बनायौँ। आज जहाँ जहाँ हाम्रो पार्टीले चाहिँ यो वैकल्पिक ध्रुवीकरण एकीकरणको कुराहरू गरिरहेको छ त्यहाँ त्यहाँ चाहिँ हाम्रा साथीहरू उपस्थित हुनुहुन्छ। त्यो भनेको एउटा संस्थागत हिसाबले चाहिँ साथीहरू पुग्नु भएको छ। र हामीले तपाईँलाई भन्नु नै पर्छ, हामीले रासोपादेखि लिएर कुलमानजीहरूसँगदेखि लिएर अब सागरजीहरूसँग त मेरो यो गफै भइरहेको थियो हिजो अस्ति पनि होइन, देखि लिएर जरोकिलो मौलिक जरोकिलोदेखि लिएर अरू पनि वैकल्पिक शक्तिहरूसँग चाहिँ हाम्रो निरन्तर वार्ता राजनीतिक संवाद भइ नै रहेको छ। र त्यो चाहिँ किन पनि जरुरत छ भने यदि फागुन 21मा फेरि पनि म यो चाहिँ किन दोहोऱ्याइरहेको छु भने यसले भड्कालोतर्फ, देशलाई भड्कालोतर्फ लान्छ। फागुन 21 को चुनाव हुनैपर्छ, सरकारले पनि त्यसमा आश्वासन दिएको छ। विवेकशील साझा पार्टीले अहिलेको नागरिक सरकारलाई पूर्ण समर्थन गर्छ। तर एउटा तथ्याङ्क फेरि पनि मसँग के छ भने निर्वाचन आयोगको सर्वदलीय बैठक पनि भयो र बाहिर निस्केको त्यो तथ्याङ्कमा चाहिँ 98,000वटा बुलेट्स, रियल बुलेट्सहरू अहिले हराएका छन्।
हो हो हो।
1200 भन्दा बढी राइफल र पिस्तोलहरू हराएका छन्। 7,000 भन्दा बढी घाइतेहरू अहिले यो समाजमा तपाईँ हामी जस्तै गरेर कैदी हो होइन, कैदीबन्दीहरू भने मैले कैदीबन्दीहरू फरार छन्।
कैदी बन्दीहरू पनि फरारै छन्।
त्यस कारणले यी तिनैवटा चिजलाई चाहिँ पैसाको बलबुतामा मिश्रण गरेर भोलि चुनावमा प्रयोग भयो भने तपाईँ हाम्रो अवस्था के होला? तपाईँ आफै पनि तपाईँको ठाउँमा गएर भोट हाल्न सक्ने अवस्था हुँदैन।
हो,
त्यस कारणले हामीले चाहिँ नागरिक सरकारलाई बारम्बार भनेको विवेकशील साझापट्टि यसमा प्रतिबद्ध छ, तपाईँलाई हरेक कुरामा सहयोग गर्न हामी प्रतिबद्ध छौँ। यो अबको फागुन 21 को चुनाव भयरहित, निष्पक्ष र शान्तिपूर्ण हुन जरुरत छ। र यो फागुन 21 मा मैले पनि बारम्बार भन्ने गरेको छु, मेरो साथीभाइलाई पनि भन्ने गरेको छु। आज यो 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 दलदलपछि भन्छु अझ म होइन, यो हाम्रा नवयुवाहरूको हत्यापछि जसरी हत्या गरियो नि, त्यसपछि पनि राजनीतिक पार्टीका कोही नेताहरू, हनुमानहरू आज जसरी मिडियामा आइरहेका छन्, म नामै तोकेर भन्न चाहन्छु महेशजी, महेश बस्नेतहरू जस्ता हनुमानहरूले को पछि लाग्ने साथीहरू पनि छन्। र यही तपाईँको मिडियातर्फ मार्फत म के भन्न चाहन्छु भने महेश बस्नेत जस्ता हनुमानहरूलाई परास्त बनाउनुको लागि भक्तपुर क्षेत्र नम्बर 2 मा सुरज प्रधानहरू जस्ता वैकल्पिक विचारमा स्पष्ट तरिकाले अगाडि बढेका युवाहरू चाहिँ तपाईँलाई परास्त गर्न भक्तपुर क्षेत्र नम्बर 2 मा फागुन 21 मा आउँदैछ भन्न चाहन्छु।
हजुर सुरजजी, अब तपाईँहरूले वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भनिरहँदाखेरिमा तपाईँहरू के चाहनुहुन्छ? के भइदियोस् यो देशमा अबको चुनावमा के हुनुपर्छ भन्ने विवेकशील साझा पार्टीको चाहना हो? के हो लडाइँ, के हो अब
यस्तो अबको लडाइँ त हेर्नुहोस्, अब कति लडाइँ गर्नु यो देशमा।
के हुनुपर्ने हो, यहाँहरू के चाहनुहुन्छ भन्ने कुरा
अघि तपाईँले एउटा परिवेश भन्नुभयो 2007 सालदेखिको आज 2042 सम्मको परिवेश भन्नुभयो।
हो?
सबै यो देशमा चाहिँ नागरिकले जहिले पनि परिवर्तन खोजेको छ। 2007 सालको कुरा गर्नुहोस्, 46 को कुरा गर्नुहोस्, 62 को जनआन्दोलनको कुरा गर्नुहोस् र 82 को कुरा गर्नुहोस् होइन, जहिले पनि परिवर्तन खोजेको छ।
हो हो हो
पार्टी पनि त्यही परिवर्तनकै हिसाबले नागरिकहरूले आफ्नो मत अधिकार प्रयोग गरिरहेका छन्। भनिसकेपछि मलाई एउटा विश्वास चाहिँ के छ भने अबको वैकल्पिक शक्ति, त्यो एकीकृत वैकल्पिक शक्ति भन्छु म, कुनै पनि एउटा वैकल्पिक शक्तिलाई मैले यसमा चाहिँ स्वतन्त्र शक्तिहरू, जेनजीका साथीहरूदेखि लिएर सबैजना चाहिँ सामूहिक रूपमा चाहिँ त्यसमा एकीकृत भएर एकताबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ। यो फागुन 21 पछि चाहिँ जसरी अहिले चाहिँ हामीले सरकारमा देखिरहेका छौँ नि, मैले चाहेका, मैले चाहिँ यो मान्छे चाहिँ कुलमान घिसिङ, जगदीश खरेलहरू जस्ता, ओमप्रकाश अर्याल अथवा भनौँ महावीर पुनहरू जस्ता हाम्रा साथीहरू, हाम्रा नेताहरूलाई चाहिँ मैले चाहिँ उहाँहरू जतिको मान्छे चाहिँ नेता अथवा मन्त्रालयमा मन्त्री हुन पर्थ्यो होला है भन्ने चाहिँ मैले आजभन्दा चाहिँ वर्षौँ अगाडि पनि सोच्थेँ। भनेपछि यो भनेको नागरिक सरकार मैले चाहेको व्यक्तिहरू चाहिँ त्यो सरकारमा छ भन्ने चाहिँ यो एउटा चाहिँ म्यान्डेट दिएको। त्यस कारणले चाहिँ मलाई चाहिँ अबको फागुन 21 पछि चाहिँ यस्तै व्यक्तिहरू जो चाहिँ मेरिट बेस्डमा क्या, मैले फेरि पनि तपाईँलाई जोडेँ, भोलि सुरज प्रधान भन्दा योग्य मान्छे कुनै पनि पदमा कुनै पनि ठाउँमा उसले आफ्नो चाहिँ उपस्थिति जनाउँछ भने सुरज प्रधान एक स्टेप पछाडि त्यो स्कुलिङबाट जन्मेको मान्छे हुँ म। विवेकशील साझामा हामीलाई स्कुलिङै त्यसरी गरेका छ। भनिसकेपछि मेरिट बेस्डमा चाहिँ साथीहरू चाहिँ त्यो पदमा हुनु पर्यो। अन्ततोगत मैले बारम्बार भन्ने कुरा चाहिँ के हो भने महेशजी, यो देशलाई मा चाहिँ युवाहरू रहन पर्यो।
हजुर,
अबको 10 वर्षपछि यो देशमा रेमिटेन्स पनि आउनेवाला छैन। त्यसपछि देश कसरी चलाउने, यो देशमा बस्ने उपस्थिति गर्ने कसरी हो। मेरो आफ्नै पनि बच्चाहरू छन् यो देशमा। म आज पनि सोध्छु, म आफू त यो देशमा टिकेँ, म अब विदेश पनि जान्न, अझ पनि लड्छु। यो लडाइँ हामीले चाहेका कुराहरूले हामीले प्राप्त नगरेसम्म म निरन्तर लड्नेछु। राजनैतिक अभ्यास भनेको 2 वर्ष 5 वर्षको नि यो लामो रेसको घोडा जस्तो हो होइन, म लागि नै रहन्छु। तर अबको मेरा पुस्ताले, अब यो जेनजी पुस्ता पछिका पुस्ताले फेरि आन्दोलन गर्दैनन् क्या महेशजी। अबको पुस्ता भनेको चाहिँ आफ्नो भविष्य केन्द्रित हुनेवाला छ। अबको पुस्ताले तपाईँले फेरि यो राजतन्त्र र प्रजातन्त्रको बहस गरेर बस्नेवाला छ। अबको पुस्ताले तपाईँको आफ्नो भविष्य, अबको पुस्ताले त तपाईँ हामीलाई पनि नसोचिकन विदेश आफ्नो भविष्यलाई सोचेर विदेश जाने पुस्ता हुन थाले। भनेपछि यो देशमा ती पुस्ताहरूलाई राख्नुपर्छ। र फागुन 21 मा मैले बारम्बार सबै साथीहरूलाई भन्ने कुरा चाहिँ के हो भने हामी एकीकृत हौँ साथीहरू, के कुरा नमिलेको हो, पद नमिलेको हो कि मैले तपाईँलाई रोकेँ, पद नमिलेको हो भने पद पनि मिलाउँ होइन।
तपाईँहरू को को चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने हो तपाईँको बुझाइ?
सुरज प्रधान जस्ता साथीहरूलाई पद चाहिँदैन, हामी काम गर्छौँ, तपाईँहरूको पछाडि बसेर यो देशलाई निकासतर्फ लानको लागि हामी काम गर्छौँ। तर पद चाहिन्छ भने ती मेरिट बेस्डको आधारमा पद दिउँ, ती साथीहरूलाई आज पनि नेतृत्वमा राखौँ र अगाडि बढौँ। नभए हाम्रो सन्ततिले, हामी पछिका पुस्ताले हामीलाई धिक्कार्नेछ। त्यत्रो अवसर आउँदाखेरि पनि तपाईँहरूले केही पनि गर्नु भएनछ, तपाईँहरूले पद लिप्तने, तपाईँहरू पनि त्यो पुराना भन्दा झन् गई गुज्रेको तपाईँहरूलाई धिक्कार छ भनेर थुकेर यो देश छोडेर जानेवाला छन्। त्यसको लागि भए पनि हामीले आज काम गर्नुपर्ने जरुरत छ। त्यही हो महेशजी।
को को चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने हो यहाँहरूको चाहिँ चाहना?
मैले फेरि पनि भने को को भन्दा पनि वैचारिक रूपमा मैले अघि नै भने नि
तपाईँहरूले देख्नु भएको हुन्छ नि त, अब हामी यसरी जानुपर्छ, वैकल्पिक शक्ति भनेको यी पात्र हुन् अथवा यी मान्छे हुन्।
हो आज हो म भन्छु हेर्नुहोस्, आज जेनजीका भाइ बहिनी, मैले जेनजीका भाइ बहिनीहरूलाई पनि मैले के एउटा कति कुराहरूमा जेनजी फ्रन्टका भाइ बहिनीहरूलाईदेखि लिएर सुदनजीका टिमहरूलाई मैले के भन्न चाहन्छु भने भनी पनि रहेको छु संवादमा, राजनीति लिडरसिप र तपाईँको प्रोफेसनलिजम भनेको फरक कुराहरू हुन्। लिडरसिप गर्न थोरै मान्छेले सक्छन्, सबैजना लिडर हुन सक्दैनन् हैन। त्यस कारणले जेनजीका भाइ बहिनीहरूले चाहिँ राजनीतिभन्दा पनि बढी हो, उहाँको उपस्थिति चाहिन्छ हरेक कुरामा, तर राजनीतिभन्दा पनि बढी आफ्नो करियर बनाउनुपर्छ भन्ने चाहिँ मेरो एउटा मान्यता हो, पहिलो कुरो। दोस्रो कुरो तपाईँकै प्रश्नमा जाँदाखेरि हामीले गर्नुपर्ने भनेको चाहिँ जेनजीका साथीहरू जसले चाहिँ यो जेनजी आन्दोलनमा अग्र स्थानमा बसेर आफ्नो कुराहरू राखिराख्नु भएको छ, उहाँले चाहिँ के चाहनु भएको। फेरि जेनजीमा पनि विभिन्न किसिमका जेनजीहरू छन्। हेर्नुहोस्, आज मलाई के पनि लाग्छ भने हिजो एउटा कुनै एउटा समूह व्यक्तिले एउटा निष्कर्ष एउटा निर्णय लिएको भए आज यी 10 थरीका जेनजीका पार्टीहरू यिनीहरू हुँदैनन्थे।
हो, जेनजीको नाममा धमिलो पानीमा माछा मार्ने काम पनि त भइरहेको छ नि सुरजजी।
हो भइरहेको छ। मलाई त आज डर चाहिँ के लागिरहेछ भने हिजो पनि जेनजीका साथीहरूसँग मेरो गफ भइरहेको थियो, नुवाकोटको एउटा भाइले मलाई फोन गरिराख्नु भएको थियो। उहाँले मलाई के भन्नुभयो भने, सुरजजी म त एउटा कुनै पनि एउटा जेनजीको एउटा समूहमा आबद्ध हुन गइरहेको छु भनेर भन्नुभयो। तर त्यहाँ चाहिँ के रहेछ भने के भइरहेछ, कसरी समूह के हो, तपाईँहरूको अवधारणा के हो, भोलि गएर के हो त, तपाईँहरूले चाहिँ राजनीतिक पार्टी वैकल्पिक शक्तिहरूले चाहिँ फ्ल्याट हुनुपर्छ, हामी नेतृत्वमा आउँछु भनिराख्दाखेरि तपाईँहरूको चाहिँ रोड म्याप के हो, तपाईँहरूले अगाडि बढ्ने हामी तयार छौँ, त्यसको लागि पनि हामी पार्टीको केन्द्रीय समिति पछि र पार्टीलाई फ्ल्याट रूपमा अगाडि बढाउन पनि तयार छौँ, तपाईँहरूलाई नेतृत्वमा ल्याउन पनि तयार छौँ, तर तपाईँहरूको रोड म्याप त भन्नु पऱ्यो नि त, तपाईँले अगाडि गर्ने के हो भन्नु पऱ्यो। त्यस कारणले चाहिँ ती शक्तिहरूलाई, स्वतन्त्र शक्तिहरू तपाईँले अघि नै नाम लिइराख्नु भएको छ, सागरजी, सुमनाजीहरूदेखि लिएर अरू एक्टिभिस्टहरू, कति खगेन्द्र सुनारदेखि लिएर हरेक साथीहरूलाईदेखि लिएर हामी अनि हेर राजनीतिक शक्तिमा चाहिँ यो टुक्रा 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 भएर जाँदा अस्ति किर्तिपुरको स्थानीय निर्वाचन जस्तो हुन्छ।
हो हो हो
10वटा पार्टी उठ्ने, वैकल्पिक शक्ति नै 9वटा पार्टी उठ्ने अनि अन्तिममा हार्ने, त्यो चाहिँ नगरौँ साथी यसपालि। त्यस्तो चाहिँ त्यसको लागि हामीलाई छुटै छैन। अथवा र अब अहिले चाहिँ जनमानसमा पनि हो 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 अहिले चाहिँ जनमानसमा पनि के रहेछ भने अस्ति म एउटा चाहिँ पठाउ राइडरसँग संवादमा थिएँ, एउटा उहाँसँग ट्याक्सीमा उहाँसँग अगाडि बढिरहेको थिएँ।
यो त सुनौलो मौका हो नि त, फेरि फेरि यस्तो मौका त आउँदैन होला।
उहाँले एउटा रोचक कुरा के गर्नु भने मैले उहाँलाई तपाईँको के हो तपाईँको चाहना, तपाईँ त जेनजी पुस्ताको 28 वर्षको हुनुहुँदो रहेछ, के हो तपाईँको चाहना भन्दाखेरि सर हेर्नुहोस् हाम्रो त के चाहना हुनु, दुई छाक खाना पाए, अलिकति लाउनु पाए, बच्चा बच्चीको चाहिँ भविष्य सुनिश्चित भयो भने चाहिँ हामीलाई केही पनि चाहिँदैन भन्ने त्यो एउटा लेम्यानको बुझाइको स्तर त्यो छ होइन। मैले उहाँलाई भने तपाईँलाई थाहा छ हाम्रो प्रधानमन्त्रीको मन्त्रीहरूको तलब कति छ? उहाँहरू त ऐस आरामले बस्नु भएको छ होइन, पैसा भेटिया छ, 1.5 करोडको रक्सी भेटेको छ, उहाँहरू 2-4 करोडको गाडीमा गुड्नुहुन्छ, आलिसान महलमा बस्नुहुन्छ, सुखशैलीको जीवन, अलिकति तपाईँको उपचारको लागि सिङ्गापुर र अरू विभिन्न देश राष्ट्रमा पुग्नु भएको छ।
हो
तपाईँले के लाग्छ भन्दाखेरि तपाईँको तलब कति छ भन्दाखेरि उहाँले म दिनको 4,000 बचाउँछु सर भने, त्यो भनेको मैले आफैले क्यालकुलेसन गरी महिना दिनको 1,20,000 रहेछ। तर उहाँको अवस्था त्यस्तो छ भनेपछि तपाईँको हाम्रा मन्त्रीहरूको जसका चाहिँ ती तलबहरू चाहिँ 80,000देखि 1 लाखको अथवा 50,000देखि 1 लाखको स्केलमा भएको मन्त्रीहरूको चाहिँ त्यो जीवन स्तर कसरी त्यस्तो भयो त भन्ने मैले त्यस कारणले तपाईँले मात्र होइन, तपाईँले पनि यो चाहिँ एउटा जनचेतनामूलक अभियान चलाउनुहोस्। तपाईँहरूको त्यो सर्कलमा चाहिँ यसपालि चाहिँ वैकल्पिक शक्ति हामी त्यसको लागि काम गरिरहेछौँ, तपाईँहरू चाहिँ तयार हुनुहोस् भनेर हामीले भनेका छौँ।
सुरजजी, अब सम्भावना के छ? जस्तो रासोपाले बृहत संवाद कार्यक्रम सुरु गरेको छ होइन, अब त्यसमा बालुवाटारमा जेनजीका प्रतिनिधिहरू, सागर ढकाल लगायतका अभियन्ताहरू पनि छलफलमा छन्।
ओहो हो हो
अब कुलमान घिसिङले पार्टी खोल्ने भन्ने कुरा पनि हामी सुन्दैछौँ। अब के कसरी जानुपर्छ, अब तपाईँहरूले के चाहनु भएको छ, के हुनुपर्छ भन्ने हो कि तपाईँहरूको चाहिँ रासोपासँगै एकता हुनुपर्छ भन्ने हो, अथवा कुलमान घिसिङ पनि रासोपामा आउनुपर्छ भन्ने हो, अथवा कुलमान घिसिङको पार्टीमा जानुपर्छ भन्ने हो, के हो यहाँहरूको चाहना, के भइदियो हुन्थ्यो भन्ने हुन्छ नि एउटा।
अहिलेको अवस्थामा विश्वास गरिएको पार्टी भनेको तपाईँले भन्नुभएको जस्तो गरेर तपाईँको राजनीतिक दलमा वैकल्पिक शक्तिमा रासोपा नै हो, किनभने उहाँहरूले हिजो 21वटा सिट लिएर एउटा वैकल्पिक शक्तिको स्टेक लिएर बस्नुभएको एउटा पार्टी हो होइन।
हो।
त्यस कारणले चाहिँ हामी चाहिँ उहाँहरू लगायत कुलमानजीहरूसँग मैले यो र ऊ भनिनँ महेशजी, मेरो यो अन्ततोगत्वा हाम्रो योपालिको परिणाम चाहिँ वैकल्पिक शक्तिका एकदमै निष्ठावान साथीहरूले जित्नुपर्छ र वैकल्पिक शक्तिले नै अबको सरकार बनाउनुपर्छ भन्ने कुरा हो। त्यसमा हामी खुला छौँ। तपाईँको नागरिक प्रथमका साथीहरूसँग कुरा भइरहेछ, तपाईँको कुलमानजीका पार्टी चाहिँ अब कुलमानजीले चाहिँ
काङ्ग्रेस, एमाले, माओवादी बाहेक, नेकपा एस बाहेक, राप्रपा बाहेकका अरू साथीहरू जो नयाँ पुराना शक्तिसँग लड्न चाहनुहुन्छ उहाँहरूलाई सबैलाई स्वागत गर्ने हो तपाईँहरू?
यस्तो छ पुराना अब होइन होइन यस्तो छ। तपाईँले भन्नुभएको मैले फेरि फेरि पनि के एउटा कुरामा जोडेँ भने ती कुराहरू त बहसमा गर्ने कुराहरू होलान्, त्यसमा त पहिला संवादमा आउनु पर्यो। यहीँबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस् राजनीतिक संवादमा आउनुहोस्। हाम्रो राजनीतिक संवाद समिति बनेको छ, तपाईँहरू पनि एउटा समिति बनाउनुहोस्, एक्लो एक्लो नभेट्नुहोस्, कोठे बैठकहरू नगरौँ साथीहरू। अबको यो निकास दिनको लागि कोठे बैठकहरू जरुरत छैन। अब चाहिँ एउटा संस्थागत हिसाबले चाहिँ बैठकहरू बसौँ र हामीले यो फागुन 21 को चुनावलाई कुन रूपमा पनि हेर्नुपर्छ भने हामी पनि केन्द्रीय समितिको बैठकमा मैले बारम्बार भनिराखेको कुरा पनि के हो भने अबको चुनाव, अबको निर्वाचन भनेको UML versus Congress, Rasapa versus BSP Vivekshiil Sajha party अथवा राप्रपा भर्सेस एमाले होइन, अथवा कुनै पनि पार्टी होइन। अबको चुनाव, अबको निर्वाचन भनेको नयाँ भर्सेस पुरानो मात्र हुनेवाला छ। अघि पनि हामीले कुरा गऱ्यौँ, यी शक्तिहरू पुराना शक्तिहरू हार्ने जस्तो देखियो भने यिनीहरू एकीकृत हुनेवाला छन्, गठबन्धन गर्ने, एटलिस्ट चुनावी गठबन्धन गर्नेवाला छन् यिनीहरूले। त्यस कारणले चाहिँ हामीले चाहिँ नयाँ शक्ति, पुराना शक्तिहरू त मिलिसके भने नयाँ शक्तिहरूलाई चाहिँ केले रोकिरहेछ, के भइरहेछ, यसको जड के हो, त्यसमा चाहिँ हामीले अहिले वर्कआउट गर्दैछौँ। महेशजी, तपाईँले भन्नुभएको जस्तो गरेर यी पुराना शक्तिहरूलाई चाहिँ परास्त गर्ने भनेको चाहिँ यो संविधानलाई मानेर अगाडि बढ्ने शक्तिहरूलाई चाहिँ हामी अगाडि लिएर जाने समर्थन पनि छ हाम्रो र हामी अगाडि नेतृत्व गरेर अगाडि बढ्न पनि हामी तयार छौँ। तर अघि नै भनेको जस्तो जसले चाहिँ जसरी चाहिँ अहिले चाहिँ दुर्गा प्रसाईहरू जस्ता यो अराजक व्यक्तिहरू होइन हो, अब उहाँले भन्नुहुन्छ, फेरि तपाईँको सुरक्षाकर्मी साथीहरू प्रमुखहरूसँग बस्दाखेरि होइन मैले आन्दोलनै गर्नेवाला छैन भनेर भन्नुहुन्छ, फेरि जनतालाई एउटा भयरहित हिसाबले केही पनि गर्न दिनुभएको छैन, एकदम भय नै भय डरमा चाहिँ हाम्रो तपाईँको समाजमा चाहिँ के भएको छ भने दुई चारवटा ग्यास राखिहाल्नु, दुर्गाले चाहिँ भोलि गएर आन्दोलन गर्यो भने के होला, यो आन्दोलन के का लागि भन्ने स्पष्ट नभएका साथीहरूको कुरा म अहिले गर्न चाहन्न।
उहाँ त मङ्सिर 7 पछि आन्दोलन गर्ने भन्दै हुनुहुन्छ।
आज हामी चाहिँ वैकल्पिक शक्तिलाई एकीकृत गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मुद्दामा छौँ र त्यसकै लागि फेरि पनि भने बारम्बार भन्छु, यस्ता बैठकहरू फेरि पनि कार्यक्रमहरू फेरि पनि हामी आयोजना गर्छौँ र पर्सि आइतबार दिउँसोको ठिक 1 बजे रासोपा नयाँ वैकल्पिक शक्तिका भनिएका अरू शक्तिहरू, जेनजीका साथीहरू र स्वतन्त्र शक्तिहरूसँग चाहिँ हाम्रो एउटा निष्कर्षपूर्ण बैठक हुनेवाला छ भन्नेमा चाहिँ म ढुक्क छु।
हजुर, हामी रेस संवादमा छौँ। आज हामीसँग सुरज प्रधान हुनुहुन्छ, जो केन्द्रीय सदस्य हुनुहुन्छ विवेचित साझा पार्टीको, र अहिले नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ। अबको लडाईँ भनेको फागुन 21 मा नयाँ शक्ति र पुराना राजनीतिक दल बीचको हुनुपर्छ र त्यसको लागि विवेचित साझा पार्टीले जस्तो सुकै चाहिँ किसिमको चाहिँ सम्झौता गर्न पनि तयार छ, हामी जस्तो सुकै चाहिँ एक किसिमको चाहिँ पछाडि हट्न पनि तयार छौँ। त्यसको लागि चाहिँ नयाँ शक्तिहरू एक ठाउँमा आउनु पर्यो, विचार सिद्धान्त मिल्नेहरू मिल्नु पर्यो र देशलाई वास्तवमा विकास र निकासतिर लैजानु पर्यो भन्ने उहाँहरूको चाहना देखिन्छ। अझै धेरै विषयहरू बाँकी छन्, हामी विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
नेपालको कानुनले 18 वर्ष मुनिकालाई बालबालिका र विवाह योग्य उमेर 20 वर्षपछि भनेर तोकेको छ। तसर्थ 20 वर्षभित्र गरिने विवाह गैर कानुनी हो। 20 वर्ष अगाडि गरिने विवाहका थुप्रै खराबीहरू छन्। आमा र शिशुको मृत्युदर बढ्न सक्दछ। विवाह गरेका बालबालिकाले पढाइलाई बिचैमा छोड्नुपर्ने हुन सक्दछ। यौन तथा प्रजनन स्वास्थ्यमा असर पर्दछ। बहुविवाह र सम्बन्ध विच्छेदका घटनाहरू बढ्छन्। लैङ्गिक र यौन हिंसा बढ्छन्। विवाह गरेका बालबालिकाको समग्र विकासमा बाधा पुग्दछ। 20 वर्ष अगाडि विवाह गरेमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 आकर्षित हुन्छ। यो कानुन अनुसार यदि बाल विवाह भएमा विवाह स्वतः बदर हुन्छ र कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म जेल र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। बाल विवाह कानुनी र सामाजिक अपराध हो। त्यसैले बाल विवाहको अन्त्यका लागि हामी सबैजना सचेत बनौँ।
रेस संवादमा छौँ। आज हामीसँग विवेचित साझा पार्टीका केन्द्रीय सदस्य सुरज प्रधान हुनुहुन्छ। उहाँसँग हामीले देशको पछिल्लो राजनैतिक घटनाक्रम, वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने विषय र जेनजी आन्दोलन पछिको विभिन्न राजनैतिक घटनाक्रममा रहेर बहस संवाद गरिरहेका छौँ। सुरजजी, अब तपाईँहरूले बुझेको चाहिँ के हो भन्ने कुरामा म जान्छु। जेनजी आन्दोलन यहाँहरूले बुझेको के हो र जेनजी आन्दोलनमा के कस्ता घटनाक्रमहरू भए र यो आन्दोलनले के गर्नुपर्ने थियो, के भयो?
यस्तो छ, यो जेनजी आन्दोलन कसरी सुरु भयो भन्ने एउटा छुट्टै पृष्ठभूमि छ होइन। तर हामीले एउटा जेनजी आन्दोलनको एउटा तपाईँको इग्नाइट गरेको, यो आन्दोलनलाई इग्नाइट गरेको, यो आगो बालेको अथवा यसको चाहिँ इमिडिएट कज, यो 2014देखि 18सम्मको पहिलो विश्वयुद्ध, 2039देखि 45सम्मको सेकेन्ड वर्ल्ड वार र अहिलेको यो जेनजी भनेको त्यो एउटा चिजले इग्नाइट गर्ने रहेछ। त्यो इमिडिएट कज भन्छौँ नि हामी, त्यो भनेको चाहिँ सामाजिक सञ्जाललाई तत्कालीन सरकारले ब्यान गर्नु नै थियो। त्यसपछि आफ्नो स्वतन्त्र अभिव्यक्तिको त्यो उसको लागि चाहिँ युवाहरू लड्न थाले होइन। त्यसका अब त्यो बेलामा चाहिँ के भयो भने म आफैले पनि धेरै युवा साथीहरू, मेरा आफ्ना परिवारका जेनजी पुस्ताका भाइ बहिनीहरूलाई पनि मैले के भने भने यो जेनजी पुस्ताको आन्दोलन तिमीहरूको लागि गरिरहेछ है, त्यस कारणले तिमीहरूले चाहिँ उपस्थिति जनाउनु, अनि तपाईँ जानुहुन्छ कि हुँदैन भनेर सोद्धाखेरि चाहिँ म आफैले के भने म मेन्टल्ली र इमोसनल्ली तिमीहरूलाई सपोर्ट गर्छु भनेर म त्यहाँ उपस्थित पनि भएँ। मैले नाराबाजी गरिनँ, तर म चाहिँ उहाँहरूको लागि चाहिँ मेरा भाइ बहिनीहरूको लागि चाहिँ एउटा चाहिँ खरो एउटा खम्बाको रूपमा उभिएको थिएँ। जब 1 बजेपछि गोली चल्यो, रबरको गोली चलाइयो भनेर भन्यो, त्यसपछि मैले मेरो मातहतमा रहेका अथवा मातहत नभनौँ मेरा परिवारका सदस्यहरू, मेरा भान्जीहरूदेखि लिएर बहिनीहरूलाई पनि मैले लिएर गएको थिएँ। यो आन्दोलनमा तिमीहरू सरिक हुनुपर्छ, यो आन्दोलन तिमीहरूकै लागि हो भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ त्यसपछि सेफ ठाउँमा ल्याउने काम गरेँ होइन। त्यो यस्तो छ, यो चाहिँ एउटा नरसंहार हो महेशजी, किनभने तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली
तर उहाँहरूमाथि त केही पनि भएको छैन नि, उहाँ त उल्टै सरकारलाई चुनौती दिनुभएको छ।
भएको छैन। यो किन पनि भएको छैन? मलाई चाहिँ के लाग्छ भने हो, मलाई चाहिँ के लाग्छ भने यो
किन भएको छैन भन्नुहोस् त? यत्रो आन्दोलनमा यत्रा मान्छेको ज्यान गएको छ।
सुन्नुहोस् न, म भन्छु, यो तपाईँले पनि हेरिराख्नु भएको छ, गृहमन्त्रीले के भन्नुभएको छ भने पहिलो गोली खानको लागि म तयार छु, त्यसपछि चाहिँ प्रधानमन्त्री होला भनेर भन्नुहुन्छ होइन। उहाँको व्यक्तित्व त्यस्तो भनेपछि सरकारमा बसेर गर्छु भनेर जाने साथीहरूलाई पनि कर्मचारी साथीहरूले चाहिँ सहयोग नगरेको देखिन्छ अहिलेको लागि। होला तपाईँको यो अहिलेको सरकारले चाहिँ कुनै पनि दोष आरोप कसैले लगाएको आरोपमा कोही पनि व्यक्तिलाई चाहिँ तपाईँको कारागारमा पठाइहाल्ने त्यो पनि होइन नि त। यो त हामीले त सुसंस्कृत हिसाबले ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, हरेक कुराको तपाईँको इन्भेस्टिगेसन हुनुपर्छ भनेर अब सरकारले चाहिँ इन्भेस्टिगेसन जारी नै गरिरहेको छ। त्यही भएर त तपाईँको प्रधानमन्त्रीदेखि लिएर केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तपाईँको निकाय अरू उच्च पदस्थ निकाय सिडिओहरूको चाहिँ तपाईँको पासपोर्ट रोका गरेको छ होइन। त्यही नै होला सायद। अब सम्भवतः चाँडोभन्दा चाँडो चाहिँ यी हत्याराहरूलाई चाहिँ
तर जेनजी आन्दोलनमा के सुरजजी, मैले सोध्न खोजेको जेनजी आन्दोलन भयो, यत्रो युवाहरूले ज्यान गुमाए, यत्रो संरचना ध्वस्त भयो, यत्रो आन्दोलनबाट परिवर्तन जुन सोचेको हुनुपर्ने थियो भयो कि भनेपछि संविधान संशोधनको कुरा कतिले निकालेका छन्, संविधानलाई नै यहाँ परिवर्तन गर्नुपर्ने थियो भन्ने विषय एकातिर आएको छ। अर्को यी सबै संरचना खारेज गर्नुपर्ने थियो, प्रदेश संरचना खारेज गर्नुपर्ने थियो होइन। यो त्यसै गरी संहितामा यो चाहिँ अब यो संसदलाई त भङ्ग गरिएको छ, सबै संरचना डिट्टो सबै संरचना ध्वस्त गर्नुपर्ने थियो, 46 साल यताका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने थियो, जेल कोच्नुपर्ने थियो, तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने थियो। यो थियो नि त मान्छेको अपेक्षा, त्यो भयो त।
यस्तो यस्तो छ होइन।
तपाईँ के देख्नुहुन्छ?
फेरि पनि मैले तपाईँलाई फेरि पनि क्लियर गर्न चाहेँ, यो जेनजी आन्दोलनको मैले अघि पनि भने यसको म्यान्डेट, यसले यसका एजेन्डाहरू भनेका दुईवटा थिए, एउटा भ्रष्टाचारको अन्त्य गर्ने, अर्को सामाजिक सञ्जालहरूलाई चाहिँ अनब्यान गर्ने होइन। मैले तपाईँलाई के एउटा स्पष्ट गर्न चाहन्छु भने हिजो गएर चाहिँ यी तपाईँले असरी अहिले चाहिँ जसरी चाहिँ संविधान संशोधनका कुराहरू गर्नुभयो नि, हिजो गएर तपाईँले भन्नुभएका संविधान खारेजीदेखि लिएर संहिता खारेजीदेखि लिएर अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुराहरू भइदिएको भए सबै यो आन्दोलन नहुन पनि सक्थ्यो होला। यी सबै एजेन्डाहरू मुद्दाहरूलाई चाहिँ बोकेर हिँडेको भए हिजोको त्यो जनसागर नहुन पनि सक्थ्यो होला। त्यस कारणले नै साथीहरूले एकदम सुझबुझ गरेर नै यी राजनीतिक एजेन्डाहरूलाई राजनीतिक पार्टीहरूले बोक्ने हुन्। यी त सबै राजनीतिक एजेन्डा हो नि महेशी, यसलाई चाहिँ राजनीतिक पार्टीहरूले बोक्ने हो। तर हाम्रो मुख्य लक्ष्य भनेको चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्ने हो।
अनि उहाँहरूले त गर्नुभयो, तर आन्दोलन त धेरै बाहिर गयो नि, ठुलो भयो नि त आन्दोलन त, नसोचेको भयो, जेनजीले नसोचेको भयो।
हो मैले भने नसोचेको भयो। मलाई त्यही मैले भन्छु त, मलाई यो गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरू मेरो नजरमा, मेरो व्यक्तिगत नजरमा उहाँहरू हत्यारा हुनुहुन्छ। एउटा स्कुलमा स्कुलको ड्रेस लाएर गएको, कलेजका ड्रेस लाएर गएको विद्यार्थीहरूलाई गोली हान्ने उहाँहरूको त्यो कुन मनस्थितिमा हुनुहुन्छ उहाँहरू, मलाई त उहाँहरूको मनस्थिति नै ठिक छैन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। के सोचेर गरिराख्नु भएको छ मलाई अचम्म लाग्छ। त्यो बेलामा एउटा साथीहरूलाई चाहिँ के एउटा चाहिँ थियो भने सरकारले तपाईँको गोली त हान्दैन है साथीहरू, स्कुलको ड्रेसका बच्चाहरूलाई गोली चाहिँ हान्दैन भन्ने नै थियो, तर उहाँले गोली चलाउनु भयो। मैले तपाईँलाई यसमा फेरि पनि के जोड्न चाहेँ भने म आफै त्यो दिन मलाई डर लाग्यो, ओहो हेर्नुहोस् मरेर जाने गइसकेँ, शहादत प्राप्त भइसक्यो। मैले आफूले नै मैले धेरै युवा साथीहरूलाई जानुपर्छ है जानुपर्छ है भनिराख्दाखेरि म बेलुका, मैले यहाँ भन्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन, तर म भावुक भएर म कुवा कुवा रोएँ महेशी। हिजो मैले भनेका साथीहरू, मेरा परिवारका सदस्यहरू हिजो त्यहाँ गोली खाएको भए मैले जीवनभर मैले आफूले आफूलाई माफ दिन सक्दिनँ थिएँ।
हो,
आज पनि म भावुक हुन्छु यो कुराहरू सम्झिँदाखेरि। यी एकदम निबच्च हत्या गरिएको
त तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्न सकेन सरकार,
सकेन। अब यो चाहिँ प्रोसेसमै होला भन्ने म विश्वास गर्छु। यो नागरिक सरकारलाई आयोग बनाएको छ, तर फेरि पनि के भन्छु भने गृहमन्त्री आफैले हरेक आयोगमा गएर हरेक चिजमा गएर उहाँहरू आफैले नै तपाईँको यो अनुसन्धान गर्ने पनि होइन होला।
आयोग बनाइएको छ।
त्यो एउटा कमिटी बनाएको छ र त्यो कमिटीले चाहिँ कतिको साथ सहयोग दिनुभएको छ छैन त्यो त अब पछि बिस्तारै भन्नु होला। र मैले भनेको 24 घन्टाको लागि चाहिँ यी हत्याराहरूलाई चुन्ने होइन, यी हत्याराहरूलाई यिनीहरूलाई ठुलो अभियोग लगाएर यी बालबच्चाको हत्याको अभियोगमा यिनीहरूलाई चाहिँ जीवनभर कारागार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर, अब हामी अन्तिममा छौँ सुरजजी, अन्तिममा तपाईँको आह्वान के छ वैकल्पिक शक्तिहरूलाई? अबको लडाइँ के हो, फागुन 21 मा कसरी जानुपर्छ र जो जो खुद्रा पसल खोल्दै हुनुहुन्छ अथवा अर्को खालको सोचमा हुनुहुन्छ जेनजी साथीहरू, अभियन्ताहरू, वैकल्पिक राजनीतिको बारेमा सोच्नेहरू, देशको विकास समृद्धि चाहनेहरू, युवाहरूलाई के भन्नुहुन्छ, आह्वान के गर्नुहुन्छ?
अब आह्वान भनेको मैले बारम्बार भनिआएको कुरा विवेकशील साझा पार्टीले विज्ञप्ति निकालिसकेको छ।
के हुनुपर्छ, यहाँले के भन्नु?
हामी चुनाव चिन्ह, नाम, पार्टी पुनर्गठन गर्नको लागि पनि तयार छौँ। त्यो के को लागि? यो देशले एउटा विकास र निकास पाउनको लागि होइन। त्यस कारणले सम्पूर्ण साथीहरूलाई चाहिँ आउनुहोस्, बैठक बसौँ, कोठे बैठक नबसौँ, पदको लागि बैठक नबसौँ, राजनैतिक संवाद समितिहरू बनाउनुहोस्। तपाईँहरू एउटा कमिटी, जेनजीका साथीहरू पनि एकीकृत भएर एउटा कमिटी, एउटा संस्थागत कमिटी बनाउनुहोस् अनि आउनुहोस्, वार्ता गरौँ। तर यो वार्ता गर्न ढिला गर्नु भएन, चाँडोभन्दा चाँडो गरौँ। यो पर्सिको आइतबार कार्तिक 21-23 गते आइतबार पनि हामीले कार्यक्रम राखेका छौँ। त्यहाँ सकेसम्म उपस्थित हौँ, आफ्ना कुराहरू राखौँ र निष्कर्षतर्फ लगौँ। यसपालि फेरि पनि भन्छु, फागुन 21 मा हामीले निकास दिन सकेनौँ भने हाम्रो पुस्ताले हामीलाई धिक्कार्नेछ र त्यो धिक्कार्नको लागि म तयार छैन। म कटिबद्ध भएर फागुन 21 भन्दा धेरै अगाडि नै हामीले गरौँ। यदि केही पनि अन्तिममा केही पनि गर्न सकेनौँ भने सहकार्य गरौँ, एकता गरौँ, एकीकरण गरौँ, अरू के के गर्ने हो, तपाईँको कार्यगत एकता गर्ने हो कि चुनावी गठबन्धन गर्ने हो कि, तर यी पुराना पार्टीहरूलाई परास्त पार्नुपर्छ यसपालि। यी पुराना पार्टीहरूको विरुद्धमा उठौँ, नभए फेरि अबको 50औं वर्षसम्म देश यसरी नै चल्नेवाला छ।
हस्, स्टुडियोमा आइदिनु भयो, समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद महेशजी।
हस्, आज हामीसँग हुनुहुन्थ्यो सुरज प्रधान, जो बीबीसी साझा पार्टीका केन्द्रीय सदस्य। उहाँसँग आज हामीले अबको लडाइँ के हो, बीबीसी साझा पार्टीले कसरी जान खोजिरहेको छ, उहाँले जसरी भन्नुभएको छ कि हामी हाम्रो चुनाव चिन्ह, हाम्रो पार्टीको नाम सबै परिवर्तन गर्न तयार छौँ, तर वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो। अबको लडाइँमा पुराना काङ्ग्रेस, कम्युनिस्ट, एमाले सबै दलहरूसँग चाहिँ नयाँ शक्तिहरूको लडाइँ हुनु पर्यो, युवाहरू आउनु पर्यो, राजनीतिमा युवाहरूले चाहिँ देश चलाउनु पर्यो र वैकल्पिक भनेका शक्तिहरू एक ठाउँमा आएर अबको चाहिँ निकासको बाटो दिनु पर्यो भन्ने उहाँहरूको चाहना छ। आजको लागि भने यो संवादसँगै रे संवादको समय पनि सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।